आज विशेष इन्टरनेसनल योग दिवसको उपलक्ष्यमा विद्यार्थीहरूद्वारा केही योग आसन प्रस्तुत गर्दैछन्। यी तीन विद्यार्थीहरू चाहिँ इन्स्ट्रक्टर, यहाँ गर्ल्स र यता बोइस विद्यार्थीहरूको इन्स्ट्रक्टर।
ओइ केटाहरू अगाडि आइज न, यहाँ लाइन फोटो खिचेर पठाउनु।
हेर्दै गर्नुहोस् यस भिडियोमा योगा विद्यार्थीहरूद्वारा कसरी योगा प्रदर्शन गर्छन् योगा दिवसको उपलक्ष्यमा।
कोही अगाडि अरूलाई भनेको छ।
मनाइन्छ विश्वभरि नै। र what is yoga? Yoga के हो भन्दाखेरि चाहिँ एक्चुअली योगा चाहिँ पतञ्जलि ऋषिबाट सुरु गर्नुभएको थियो। पतञ्जलि ऋषिले सुरुवात गरेर चाहिँ पछाडि योगा नाम दिएको हो। योगा किन हामी गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो शरीर, मन र आत्मालाई जोड्ने एउटै प्रकल्प हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो के हो? योगा हो। धेरै तिनवटा कुरा हुन्छ, शरीर, मन र आत्मासँग जब हामी जोड्छौँ त्यो चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ कहाँबाट हुन्छ? कहाँबाट हुन्छ? योगाबाट हुन्छ। शरीर, मन र आत्मालाई जोड्ने एउटै विधि छ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ योगा हो। तिमीहरूको शरीरमा, हाम्रो शरीरमा जति मसल्सहरू छ, सेलहरू छ, त्यो कोही बेला ठिक ठाउँमा हुँदैन। सेल्सहरू, मसल्सहरूलाई चाहिँ सठिक ठाउँमा लाउनु, साथै विभिन्न रोगलाई निवारण गर्नु, जाति बनाउनुलाई चाहिँ हामी के गर्नुपर्छ? योगा गर्नुपर्छ। सधैँ बिहान बिहान उठेर हामीले योगाको अभ्यास गऱ्यौँ भने हाम्रो शरीरमा विकृति हुन्छ, रोगहरू हुन्छ, त्यो रोगहरू निवारण हुन्छ। तिमीहरूले देख्छौ हाम्रा देशका सर्वमान्य नेता प्रधानमन्त्री भयो नरेन्द्रनाथ योगी, हाम्रो योगी आदित्यनाथ भयो, नरेन्द्र दास जो चाहिँ हाम्रो मोदी प्राइम मिनिस्टर भयो, उहाँहरूले बिहान बिहान सधैँ के गर्नुहुन्छ? योग गर्नुहुन्छ, योगासन गर्नुहुन्छ। त्यस कारण उहाँहरूको के छ? शरीर के छ? स्वस्थ छ। र स्वस्थ शरीरको लागि, स्वस्थ मनको लागि, आफ्नो शरीर स्वस्थ, स्वस्थ मन र स्वस्थ आत्माको लागि चाहिँ हामीले योगा गर्नुपर्छ। र हाम्रो स्कुलमा पनि आदरणीय सर शरीफ सरले यो विषयमा तिमीलाई शिक्षा दिइरहनु भएको छ। र पानी पर्दैछ, म धेर भन्दिनँ, र सरको माध्यमबाट तिमीहरूलाई इन्स्ट्रक्सन दिइन्छ। त्यो चाहिँ भोलिको लागि हामी फिटिङ
लु गर, टाइम स्टार्ट।
पद्मासन विद्यार्थीहरूद्वारा पद्मासन गरिँदैछ।
तिनीहरूले जो गर्छ पहिला हाम्रो श्रेयाले, लु बहिनी आँखा तिम्रो टाउको सिधा गर, लु सबजना त्यहाँ पद्मासन गर, टाइम स्टार्ट।
पद्मासन यो भयो पश्चिमी उत्तरासन, पश्चिमी उत्तरासन।
टाउको घोप्टे खोइ त्यहाँ
नेक्स्टमा चाहिँ गौमुख आसन विद्यार्थीहरूद्वारा तपाईँहरूलाई यहाँ देखाउँदैछु। हेर्नुहोस् है, गौमुख आसन। यसरी हात चाहिँ पछाडिबाट दुईवटा हात भेट्नु पर्यो, लेफ्ट एन्ड राइट, राइट माथिबाट लेफ्ट मुनिबाट यसरी जोइन गर्नु पर्यो। यो चाहिँ गौमुख आसन। यो चाहिँ उष्ट्र आसन, वज्र आसन। यो आसनलाई चाहिँ वज्र आसन भनिन्छ।
भोलिमा हात पुरा कडा राख्नुपर्छ।